डिएससीका पनि संयोजक, सामाजिक एकता पार्टीका पदाधिकारी, डिएससीका पनि पदाधिकारी ज्यूहरू र यो भेलालाई सफल पार्न उपस्थित तपाईँ सम्पूर्णमा हाम्रो पार्टीको तर्फबाट, डिएससीको तर्फबाट सलाम, नमस्कार, जय मसीह, नयाँ वर्षको शुभकामना। यो भेला तथा प्रशिक्षण कार्यक्रममा अब प्रशिक्षणको रूपबाट बोल्ने कि भेलामा शुभकामना मात्रै दिने भन्ने कुरा भयो। मलाई थोरै केही विषय चाहिँ राख्न मन लाग्छ। यहाँ तपाईँहरू अलिकति सिलेक्टेड मान्छे आउनुभएको छ आज जस्तो लाग्छ मलाई। यसो हेर्दाखेरि म अलि धेरै चिन्ने भइसकेको छु। तपाईँहरूलाई अलिकति यो अलिक भिड मास हो कि अलिकति छानिएका मान्छे हुनुहुन्छ कि भन्ने कुरा मैले यसो अब धेरै कार्यक्रममा गइसकेँ म। यो पार्टीको बारेमा तपाईँहरूले पार्टीका एउटा निश्चित नर्म्सहरू हुन्छन्, पार्टी कसरी चलाउने, पार्टीमा कसरी आफ्ना विषयहरू प्रस्तुति गर्ने, पार्टीमा बोल्दाखेरि कसरी आफ्ना विषयहरूलाई चाहिँ प्रोजेक्सन गर्दाखेरि जनतामा आफ्ना कुराहरू लान सहज हुन्छ, यसका एउटा नर्म्सहरू हुन्छ। तपाईँहरू एउटा नर्म्समा एकदम पोख्त हुनुहुन्छ। त्यो मैले एउटा फिल्म हेरेको थिएँ क्या, यो चाइनिज फिल्म हो, त्यो चाहिँ गेम खेल्न एकदम सिपालु हुन्छ कि पछि त्यसलाई फुटबल खेलाउन लाउँछ। त्यो फुटबलमा के गर्छ भने त्यही गेममा जसरी खेल्या हुन्छ त्यसरी नै फुटबल खेल्न लाउँदाखेरि उसले जित्छ के। के साउलिन सकर भन्ने फिल्म छ कि त्यो। तपाईँहरूले खेल्दाखेरि पनि त्यसरी नै खेल्नुपर्ने भयो। पार्टीमा खेल्दाखेरि जसरी तपाईँहरूले मण्डलीहरूमा आफ्नो विषयहरू राख्नुहुन्छ त्यही कलालाई यहाँ प्रयोग गर्ने हो। मलाई लाग्छ नयाँ मैले पार्टीमा गएर नयाँ गर्नुपर्छ मलाई लाग्दैन, त्यही गरेको कुरालाई यहाँ बोल्ने हो क्या स्टेजमा। त्यो भयो भने पार्टी अगाडि गइहाल्छ। म यो पार्टीमा नयाँ हो, यता त म जान्ने थिएँ भने त्यसैलाई यहाँ ल्याएर प्रयोग गर्नु पऱ्यो कि। त्यो भएपछि आफ्नो विषय चाहिँ पोख्त भएर राख्न सकिन्छ। यही हो मेन कुरा नै। त हामीसित त्यो अलरेडी कला छ, त्यही कलालाई कसरी अभिव्यक्त गर्ने भन्ने कुरा मात्रै। यसमा अलिकति पार्टीको कुरा थप्ने हो। यसमा दुईवटा कुरा हुन्छ है, मैले अलिकति दर्शनको बारेमा थोरै राख्छु है। एउटा दृष्टि र दृष्टिकोण भन्ने हुन्छ। दृष्टि भनेको के हो भने तपाईँले अहिले सर हेर्दाखेरि जे देखिराख्नु भएको छ यो दृष्टि हो। दृष्टिकोण भनेको के हो भने तपाईँ हामीले जो अप्नाइराखेका छौँ त्यो दृष्टिकोण हो। कहिलेकाहीँ के हुन्छ भने दृष्टिकोणलाई तपाईँले राख्नको लागि त्यो दृष्टि चाहिँ आफूलाई पोख्त हुनुपर्छ। त्यो दृष्टि समाज होइन, यो देश कतातिर गइरहेको छ होइन, नेताहरू के भनिरहेका छन्, के भइदियो हुन्थ्यो भन्ने कुरा चाहिँ त्यो दृष्टि नै हो। तर त्यसलाई कतातिर लाने भन्ने कुरा चाहिँ दृष्टिकोण हो। तपाईँ हामीले यो समाजलाई कतातिर लान खोजिरहेका छौँ। तपाईँले मण्डलीमा बस्दाखेरि आफ्ना चाहिँ विश्वासीहरूलाई जसरी चाहिँ यसरी जानुपर्छ भनेर भन्नुहुन्छ नि, त्यही दृष्टिकोण हो। त्यो दृष्टिकोण चाहिँ त्यहाँनिर लागू गर्न सक्नु पर्यो। यो गरियो भने के हुन्छ नि, त्यो देखेको दृष्टिलाई त्यो दृष्टिकोणमा अभिव्यक्त गर्दाखेरि हामीले जित्छौँ। यो पहिलो कुरा भयो। दोस्रो कुरा के हो भने समाजमा अन्तर्विरोध हुन्छ। त्यो अन्तर्विरोधको पहिचान कसरी गर्ने र त्यसको समाधान कसरी गर्ने भन्ने कुरा हुन्छ। राजनीतिक दलहरूमा पनि अन्तर्विरोध हुन्छ, सरकार चलाउँदाखेरि पनि अन्तर्विरोध हुन्छ। त्यो अन्तर्विरोधमा तपाईँले कसरी खेल्ने र त्यसको समाधान कसरी दिने भन्ने कुरामा हामी पोख्त हुनुपर्छ। जस्तो हामी डिएसए बनायौँ, यो डिएसएले चाहिँ एउटा तहल्का पिटिरहेको छ कि, किनभने त्यो हामीले त्यहाँको गठबन्धनमा यहाँका राजनीतिक दलभित्र हामीले एउटा अन्तर्विरोध सिर्जना गरेका छौँ, त्यसै चर्चा भएको छैन। त्यसैभरि जाँदाखेरि पनि यो डिएसएलाई कसरी फुटाउने भन्ने छ कि मान्छेलाई। यो डिएसए फुट्नेवाला त सधैँ छैन, किनभने एउटा दृष्टिकोणसित हाम्रो एलायन्स बनेको छ। त्यो भएको हुनाले फुट्दै फुट्दैन। दृष्टिबाट मात्रै बनेको भए त्यो फुट्थ्यो, किनभने राजुलाई सांसद हुन परेको छ अथवा लोभ छ, सिपी सरलाई लोभ छ, त्यो भयो भने त्यो लोभको गाँठो चाहिँ फुट्छ। तर हामीलाई के छ भने एउटा मिसन छ, त्यो मिसन चाहिँ यस्तो छ कि यो देशलाई एउटा नयाँ ठाउँमा हामीले पुर्याउनु छ भन्ने कुरा त्यो जिम्मेवारीका बोधका साथ हामीले एलायन्स बनाएको छौँ। त्यो कारणले यो फुट्नेवाला छैन। उनीहरूलाई त्यो के परेको छ भने यसलाई कसरी फुटाउने भन्ने थियो, अहिले कसरी के छ त भन्दाखेरि चाहिँ यसलाई कसरी नजिक ल्याउने भन्ने परेको छ कि। अहिले सबै पार्टीका ठुला दलका नेताहरू चाहिँ हामीसित भेट्दाखेरि तपाईँहरूको यो कसरी बनिरहेको छ भन्ने कुरा चाहिँ उहाँहरूले प्रश्न गरिराख्नु भएको छ कि त्यसको जवाब तपाईँ हामीले दिन पर्नेछ। अब तपाईँ प्रत्येक अब चुनाव आइरहेको छ, चुनावमा जाँदाखेरि पनि हामीले जवाबहरू लिएर जान पर्नेछ। अलिकति जवाब कस्तो हुनु पर्यो भने अलि सोलो टाइपको नि हुन भएन कि यो देशको जिम्मा लिने जवाब हामीसित हुनुपर्छ। कसरी लिन्छौँ त्यो देशको जिम्मा होइन? यत्रविधि घाघाट नेताहरू छन्, प्रचण्ड छन्, केपी छन् होइन, माधव नेपाल भए, देउबा भए, यिनीहरूको अगाडि तपाईँ हामी चाहिँ फुच्चे मान्छेहरू कसरी खडा हुने भन्ने छ नि त।
मुख्य कुरा के हो भने तपाईँ हामीसित एउटा सही जवाब भयो भने, सही भिजन भयो भने यी चाहिँ सहायक विषय बन्छन्। नेता कसले बनाइदिन्छ भने जनताले बनाइदिने हो। कोही मान्छेले चाहिँ तपाईँ हामी पहिले के हुन पर्यो भने यी नथिङ भन्नेमा जानुपर्छ के, यिनीहरू केही होइनन्, जनता महान हुन् भन्ने बनाउनु पर्यो, जनतालाई सबभन्दा माथि राख्नु पर्यो होइन। त्यसपछि के हुन्छ भने यिनीहरूलाई जितिन्छ। अझ तपाईँहरूलाई त सजिलो के छ भने सबभन्दा माथि हामी प्रभु हुनुहुन्छ भनेपछि यी त सामान्य भइहाल्यो क्या। यो तपाईँले के गर्नु पर्यो भने भाषण गर्दा पनि त्यही सम्झिन पर्यो, माथि प्रभु हुनुहुन्छ, प्रभु बाहेकहरू सबै सामान्य हुन्, प्रचण्ड पनि त्यहाँ सामान्य नागरिक हो, केपी पनि सामान्य नागरिक हो भनेर तपाईँले आफूले विषय राख्नु पर्यो कि। यसो गर्यो भने के हुन्छ भने मोरल बुस्ट हुन्छ। मान्छेलाई तपाईँले यसरी चाहिँ जुरुङ्ग पार्नुपर्छ क्या, बोल्दाखेरि पनि होइन, आफ्नो विषय राख्दाखेरि पनि जिरिङ जिरिङ पारेन भने हाम्रो वरिपरि मान्छे आउँदैन। हेर्नुहोस्, हाम्रो वरिपरि आयो भने प्रभुले त हामीले जित्ने छ होइन, जित्ने कुरा हामीले गर्ने हो, तर त्यो सँगसँगै नेपाली जनताले पनि जित्छ, 3 करोड नेपाली जनताले जित्छन्। विश्वमा एकचोटि एउटा नयाँ होइन सन्देश हामी दिँदैछौँ भन्ने गरेर एकचोटि राम्रोसित चाहिँ ओरिएन्टेसन हामीले गर्नुपर्छ होइन। यो नेता भएको हुनाले हरेक गाउँपालिकामा जाँदाखेरि पनि I am something भन्नु पऱ्यो के, म केही हुँ, प्रभुले मलाई यसरी पठाउनु भएको छ कि, यस्तो बनाएर पठाउनु भएको छ कि मै हो यो अग्रदूत, यो समाजलाई ह्यान्डलिङ गर्ने, नेतृत्व गर्ने भन्ने गरेर पहिल्यै तपाईँले सोच्नु पर्यो। यो गरिएन भने पहिला हारिन्छ। पहिला जित के हो भने तपाईँ हामीले आफूले आफैले तयारी गर्ने नै जित हो क्या। त्यो भोट त पछि आइहाल्छ, त्यहाँ जाने मान्छेको अगाडि जाने, यिनीहरूले गरेन अहिलेसम्म, हामी गर्छौँ भन्नुपर्छ क्या पहिले। त्यो गर्नै सक्दिनँ भन्नेबाट सोच्यो भने त के हुन्छ, हारिहाल्यो, पहिलो प्लान हार्नु हुन्छ कि। सकिन्छ। हेर्नुहोस्, फेरि रियल कुरा के हो भने प्रभुले त हामीलाई बाटो देखाइराख्नु भएको छ, तपाईँले सुरुमै म गर्छु भन्नु भने तपाईँले जितको सुरुवात गरिहाल्नुभयो कि। यो डायलेक्टिक्स छ यसको। मैले दुईवटा विषयबाट भनिरहेको छु। मैले के भन्छु भने हेर्नुहोस्, पछि अहिले त यहाँ हामी यसरी बसिरहेका छौँ, भोलि 7वटा दलको जोइन्ट मिटिङ हुँदाखेरि डिएसएमा हामी सबै बस्दाखेरि सिआइबीका भाइहरू आउँछन् राता टोपी लाएर होइन। तपाईँहरूले के भन्ने भने होइन, हाम्रा यहाँ गुरुहरू हुनुहुन्छ, गुरुहरूलाई सम्मान गर्ने होइन, कार्यक्रममा सबै गुरुहरूको नाम लिनुपर्छ क्या तपाईँहरूले, यो नछुटाउनु होला। कार्यक्रममा यहाँ पार्टीको गुरुको नामै लिने होइन, सबभन्दा माथि गुरु हुनुहुन्छ भनेर राख्नु होला कार्यक्रममा भने क्या होइन। सबैलाई सम्मान गर्न सक्नुपर्छ तपाईँ हामीले, सम्मान हरेक वृद्धहरूलाई गर्नुपर्छ, हरेक युवाहरूलाई गर्नुपर्छ होइन, तत्त निकायमा सम्मान गर्न सक्नुपर्छ, अनि हामीले नेतृत्व गर्न सक्छौँ होइन। सबैलाई सम्मान गर्न छोड्यो भने के हुन्छ भने हामीलाई सम्मान गर्ने मान्छे भेटिँदैन। फेरि मान्छेलाई जे जे आरोप लाउँछ नि, यिनीहरू त यस्तो खेमाका यस्तो खेमा, म अहिले बिचमा म पोखरा गएँ हेर्नुहोस्, हामीलाई देखेर तपाईँहरू यो यसरी कसरी एलायन्स बनाउनु हो भनेर बुद्धिस्ट समुदायका मान्छेहरू हामीलाई भेट्न आउनुभयो क्या। आनीहरू हामी लामो समय बस्यौँ, तपाईँहरूको कति छ भने मैले 2700 चाहिँ गुम्बाहरू छन्, हामीसित चाहिँ 12 लाख चाहिँ त्यसका अनुयायीहरू छन् भने क्या, तपाईँहरू पनि हामीसित बसौँ भने कि मैले त यो सम्भव छ। तपाईँहरू आफ्नो आस्था छ, आफ्नो आस्था विचारलाई राख्नुहोस्, तपाईँहरू हामी सँगसँगै हिँड्न सक्नुहुन्छ। तपाईँहरूलाई परेको अन्याय के हो मैले भने के होइन, पुलिसले दुःख दिन्छ, उहाँहरूले भन्नुहुन्थ्यो कि पुलिसले गुम्बामा आउँछ दुःख दिन्छ, हामीसित पैसा माग्छ, वडा अध्यक्षले भएन भने 50-50 लाख पैसा माग्छ, यस्तै यस्तै गुनासा के, यो त सामान्य गुनासा हो भने कि मैले के, यो त सामान्य हो। तपाईँ जबसम्म उत्रिनुहुन्न यो सामान्य हुन्छ, तपाईँ जब उत्रिनुहुन्छ नि त्यो सबै हराएर जान्छ। मैले उहाँहरूलाई के भने भने एकचोटि तपाईँको मैले गुरुलाई भेटाउनुहोस् भने के म कुरा गर्छु, तपाईँले भनेर मात्रै त मलाई विश्वास लाग्दैन, एकचोटि गुरुलाई तपाईँको भेटाउनुहोस्, हामी यसको प्रोटेक्सन गर्छौँ, यो तपाईँले दिनु पर्दैन भने कि मान्छेलाई के गर्नुपर्छ भने हेर्नु, सबै क्षमता मान्छेसित छ क्या, सबै क्षमता प्रभुले मान्छेलाई दिनुभएको छ। त्यो मान्छेलाई यसरी तपाईँले चाहिँ मोरल्ली मोटिभेसन गरेर यसरी बुस्ट गराइदिनुहोस् कि मान्छेले बाहेक अरूले जित्नै सक्दैन। त्यसपछि त्यस्तो हुन्छ कि यो मान्छे भन्ने जात चाहिँ। त्यो मान्छेले आफ्नो शक्ति चिनेन भने के गर्छ भने केही पनि होइन म भन्नेमा पुग्ने बित्तिकै ऊ हारिहाल्यो कि। वारमा हामीलाई के हुन्थ्यो भने यो यतातिर त नजानु होला, पहिलो मानसिकता के हुन्छ भने त्यसलाई कसरी बुस्ट गराउने भन्ने हुन्छ कि। त्यो नेपोलियन बोनापार्टको किताब पढ्नु होला तपाईँले, बोनापार्टले के भन्यो भने त्यो युद्धमा हाल्नु छ मान्छेलाई जित्नको लागि कि, त्यसपछि उसले के भन्यो त्यतिखेर एकदम प्लेग भन्ने ठुलो रोग लागेको थियो क्या, महामारी, अनि उसले के नारा दियो भने प्लेग भन्ने चाहिँ कायरहरूलाई लाग्छ भनेर चाहिँ नारा दियो क्या, प्लेग रोग चाहिँ कायरहरूलाई लाग्छ भन्यो कि त्यसले। त्यो भन्दाखेरि के भन्यो, त्यो सिपाहीमा एउटा नयाँ रक्त सञ्चार भयो। त्यो रक्त सञ्चारले के गर्यो त भन्दाखेरि चाहिँ म लडेँ भने चाहिँ जित्छु, यो प्लेग रोग मलाई लाग्दैन भनेपछि त्यो यसै नै त्यो ऊ मान्छेको त्यो हुन्छ नि ह्युमनिटी पावर त बढ्ने भयो नि, त्यो पछि त्यो रोगले समात्ने नै भएन क्या। त्यो सही थियो क्या, तपाईँले कुन बेलामा के नारा दिने त्यो नाराले मान्छेलाई यसरी समाप्त होस् क्या होइन, त्यो नारा तपाईँ हामीले दिनुपर्छ। जस्तो स्थानीय निकायमा तपाईँ हामी जाँदै गर्दाखेरि त्यहाँ के हुन्छन्, त्यहाँ अन्तर्विरोधहरू यसो पहिचान गर्ने क्या, मैले बिहान तिनवटा कुरा भने कि आज न्यु इयरको चाहिँ विज्ञप्ति दिँदाखेरि बाहिर अरू दलहरूलाई त अलि स्याटार दिएर हान्नु पऱ्यो होइन। मैले के भने हामीले जित्यौँ भने नेपाली जनताका तिनवटा समस्याहरू छन्, यो समस्या हामी समाधान गर्छौँ भने क्या। पहिलो आवश्यकता नेपाली जनताको के हो भने घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारी र फ्रिडम हो, यो पहिलो शर्त हो, यो हामी पुरा गर्छौँ। एकदमै कन्फिडेन्स साथ भन्नु पऱ्यो क्या यही कुरा भन्ने क्या। यही कुरा नि हामी जित्यौँ भने त तपाईँलाई घर बनाइदिन्छौँ होइन, कपडा दिन्छौँ भनेर हुँदैन क्या। हामी जित्यौँ भने होइन यसरी भन्नु पऱ्यो क्या। भन्दाखेरि नै घाँस बाँस कपास स्वास्थ्य शिक्षा रोजगारी हामी ग्यारेन्टी गर्छौँ होइन, सबलाई शिक्षा फ्री गर्छौँ, यो बोल्नु पर्छ कि पहिला। गर्ने कुरा दोस्रो हो, प्रभुले तपाईँलाई गरेर दिइहाल्नुहुन्छ बाटो, त चिन्ता नगर्नुहोस् होइन। पहिलो कुरा गर्ने बोल्न पऱ्यो क्या, तपाईँले बोल्ने हो नि होइन। बाइबलमा कहिले त बोल्नु भएको छ भन्नुहुन्छ हाम्रो सिपी सरले होइन, मानवर सरले त त्यही भन्न थाल्नुभयो, मलाई अलि ठिक्क ठाउँमा बोल्छु मैले होइन। पहिला बोल्न पऱ्यो क्या होइन, हामी यो पुरा गर्छौँ, यो पहिलो शर्त हो भनेर भन्नु पऱ्यो। दोस्रो कुरा के मैले भन्यो भने नेपालले विश्व शान्तिको नेतृत्व गर्छ एकचोटि, नेपालले एकचोटि विश्वमा शान्तिको नेतृत्व गर्छ, यो हामीले जिम्मा दिनुभएको छ, मैले यो भनेको छु क्या। यही कुरा हामीले बोल्न सक्नु पऱ्यो, यसरी बोल्ने हो क्या। दोस्रो कुरा हामीले समृद्धिको जो कुरा गरेका छौँ नि, नेपाललाई चाहिँ नयाँ अर्थनीति लागू गरेर पुरा देशलाई समृद्धिको यात्रामा हामी लान्छौँ, जनतालाई धनी सुखी हामी बनाउँछौँ। यो ट्याक्कै यसरी बोल्न सक्नु पऱ्यो कि। तपाईँको बोली हेरेर मान्छेले के गर्छ भने तपाईँले अरू यताउता गरेर बुझ्दैन मान्छेले, तपाईँको बोलीमा विश्वास कति छ भनेर तौलिन्छ कि मान्छेले हेर्दाखेरि चाहिँ। त्यो विश्वास के हो भने यसले बोल्यो, यसरी बोल्यो कि यसले पुरै गर्छ भनेर चाहिँ बोल्यो भनेपछि मान्छेले के गर्छ भने यसले त पुरै गर्छ, यसकै पछि लाग्नुपर्छ भन्छ क्या। त्यही भएर तपाईँको प्रस्तुतिमा के हुनु पऱ्यो भने जित हुनु पऱ्यो, तपाईँको अभिव्यक्तिमा जित हुनु पऱ्यो, तपाईँ हिँड्दाखेरि पनि जित दिँदै गरेर हिँड्नु पऱ्यो क्या। म एक्लै छु, सामान्य छ हाम्रो यस्तो पार्टी होइन, सिबी सरले भर्खर नयाँ पार्टी कहाँ जितिन्, यो हुँदैन। हामीले सुरु गऱ्यौँ, अब जित्न सुरु गऱ्यौँ भन्ने गरेर तपाईँ हिँड्न थाल्नुभयो भने तपाईँको वरिपरि जित देखा पर्छ क्या होइन। सुरुमै हार देखा पऱ्यो भने त बर्बाद हुन्छ। त्यही भएर यो टिमले के सोच्न पऱ्यो भने तपाईँहरू यहाँ अगुवा टिम हुनुहुन्छ, एकचोटि हेर्नुहोस् हामीलाई के लागेको छ भने सकिन्छ यही चुनावमा नभए अर्को चुनावमा यो देशको टोटल जिम्मा हामीले लिने कुरा छ क्या। त्यतिखेर हामी बहस गरौँला। तर यही कुरा आज हामीले दिने सन्देश नयाँ वर्षको दिनमा यो कार्यक्रम परेको छ। सिबी सरले जामनौमा आउनुमा आए पनि एकचोटि 5-7 वर्षमा यो देशको जिम्मा हामीले लिने र यो देशबाट चाहिँ अरू देशका मान्छेहरूलाई सिकाउने होइन, क्रिस्चियन समुदायलाई एकचोटि विश्वका क्रिस्चियन समुदायलाई मलाई सिकाउने के रहर छ भने हेर हामीले कति चाँडै फैलायो, तिम्रो के हो क्वेसन गर्ने मलाई पनि रहर छ। त्यो दिन 5 वर्षको वरिपरि हामीले ल्याउनुपर्छ। तर रफ्तार बढाउनुहोस् कि तपाईँको रक्त सञ्चार हुन्छ नि, त्यो धड्कन जति धड्किन्छ नि त्यति अनुसार तपाईँ धड्किनुपर्छ, नत्र भने जितिन्न। त्यो धड्कनसित तपाईँ चलायमान हुनुपर्छ, तनी मात्रै जितिन्छ। धड्कन तोड्नु भयो भने मान्छे मर्छ नि, धड्कन सिद्धिएपछि हामी पनि सिद्धिन्छ भन्ने कुरा हुनु पऱ्यो। हरेक पल पल यो पार्टीले कसरी जित्छ, कहाँनिर योगदान मैले गर्नुपर्छ, कतिखेर पल पल तपाईँले सोच्नुपर्छ, 24 घन्टै सोच्नुपर्छ। We are win, हामी जित्न सक्छौँ। यही सफलताको तपाईँहरूले चाहिँ चुम्नलाई होइन बागमती प्रदेश सफल होस्, यो भेलाको सफलताको शुभकामना, तपाईँहरूलाई पनि शुभकामना, नयाँ वर्षको चाहिँ फेरि पनि शुभकामना। हस् त, धन्यवाद, जय मसीह।
मत्ती 5:27 र मत्ती 5:28 मा बाइबलको मत्ती 5:28 र 5:27 मा के भने रहेछ भने व्यभिचार गर्नु हुँदैन भनेको कुरा त तिमीहरूलाई सुनेका छौ। हामीले व्यभिचार गर्नु हुँदैन, यो व्यभिचार गर्यो भने चाहिँ यो अपराधी हो भनेर भन्छौँ। तर म भन्छु, कसैले कुनै स्त्रीलाई नराम्रो विचारले हेऱ्यो भने त्यसले मनमा व्यभिचार गरिसकेको हुन्छ। मैले यो कुरो यहाँनिर किन जोडेको भने यो तपाईँको मत्तीमा प्रष्ट रूपले भनेको छ, यदि कोही स्त्रीमाथि नजर मात्रै लगायो भने पनि त्यो व्यभिचार हो भनेर प्रष्ट लेखेको छ। यहाँनिर के त भन्दाखेरि आम पास्टर जनसमुदायले, आम विश्वासी साथीहरूले चुनावमा गएर भोट हाल्नुहुने अनि त्यो चुनावमा चाहिँ उठ्न नहुने हो र। यसको मतलब के त भनेपछि तपाईँले हेर्न पनि नहुने, तपाईँले हेरेपछि व्यभिचार भयो भनेर प्रश्न तपाईँको किताबले प्रश्न भनेको छ। तर तपाईँ त्यो चुनावमा भोट हाल्न जाँदै हुनुहुन्छ, तर त्यो भोट हालेको चाहिँ तपाईँले नेतृत्व गर्न हुने कि नहुने? त्यस कारणले यदि तपाईँ भोट हाल्न जाँदै हुनुहुन्छ भने तपाईँले त्यो भोटको नेतृत्व पनि गर्न पाउनुपर्छ भन्ने कुरो यो मत्ती 5:27 र 28 ले भन्नु खोजेको कुरो हो। त्यस कारणले तपाईँहरूलाई म के पनि भन्दछु भने तपाईँ हाम्रो मुक्तिको लागि, यो समाजको मुक्तिको लागि हामी यदि चुप लाएर बस्यौँ भने अघि मैले भनिहाल्यो, यहाँ विकृतिहरू, अपराधीहरू कराउनेछन् र ती अपराधीहरूले राज्य गर्नेछन्।
मैले समय 3 मिनट मात्रै भनेको कारणले गर्दा मैले सबै चिज व्याख्या गर्न चाहेन। या तपाईँहरूको बाइबलमा प्रष्ट भनेको छ, यदि तिमीहरू चुप लाएर बस्यो भने तिमीहरूको चाहिँ अधिकार कसले जमाउनेछन् भन्दाखेरि ती विकृति विसङ्गतिहरू चाहिँ तिमीहरूले अधिकार गर्नेछन् भनेर भनेको छ। त्यस कारणले अबको चुनावमा हामीले नेतृत्व लिने कि नलिने, अब हामी निर्वाचन प्रणालीमा भाग लिँदै गर्दा त्यो निर्वाचन प्रणालीको चाहिँ हामीले नेतृत्व लिने कि नलिने विषय यहाँनिर छ। त्यस कारणले मलाई त अझै एकदम गर्व लाग्छ, सामाजिक एकता पार्टीको सृष्टिकर्ता मध्येको म पनि एक हुँ। मलाई खुसी लाग्छ सामाजिक एकता पार्टी जति अगाडि बढ्यो मलाई धेरै खुसी लाग्छ। त्यो माथि पनि डेमोक्रेटिक सोसलिस्ट एलायन्सको सचिवको हैसियतले पनि यो पार्टीमा आबद्ध सबै पार्टीहरूको उन्नति भएको मैले देख्न चाहन्छु। र अरू कुरो के पनि भन्न चाहन्छु भने बाइबलमा तपाईँको प्रश्न भनेको छ, तपाईँको भाइलाई यदि माया गर्न सक्नुहुन्न भने तपाईँ चाहिँ विश्वासी हुन्न भनेर त्यहाँ प्रश्न भनेको छ। त्यस कारणले हामीले के गर्नु पर्यो भन्दाखेरि डेमोक्रेटिक सोसलिस्ट एलायन्समा आबद्ध भएको साना साना पार्टी पनि होलान्, ती पार्टीहरूलाई पनि माया गरेर हामीले अगाडि लानुपर्छ भनेर मैले बुझेको छु। यति भन्दै आज थोरै समय दिएको कारणले धेरै कुरो मैले यहाँहरूसँग बोल्न चाहेन। हस्त, सलाम, नमस्कार, जय मसीह।